लुम्बिनी सांस्कृतिक नगरपालिका 10 मैलावारमा स्थानीय महिलाहरूका लागि गहुँको छ्वाली र माटोबाट विभिन्न कलात्मक सामग्री निर्माण गर्ने उद्देश्यले विशेष हस्तकला तालिम प्रदान गरिएको छ। तालिममा महिलाहरूलाई बुद्धको आँखा, धर्मचक्र, गौतम बुद्धको शिर, मायादेवी मन्दिर र बुद्धको वज्र जस्ता बुद्ध दर्शनसँग सम्बन्धित विभिन्न कलाकृतिहरू निर्माण गर्न सिकाइरहेको छ। नेपाल हस्तकला महासङ्घ र युएनडिपी दिगो पर्यटन परियोजनाको संयुक्त लगानी तथा लुम्बिनी विकास कोष सहितका स्थानीय सङ्घ संस्थाको समन्वयमा खेर जाने कृषि अवशेषलाई आय आर्जनको माध्यम बनाउने लक्ष्यसहित तालिम प्रदान गरिएको आयोजकको दावी छ। तालिममा सहभागीहरूलाई 35 वर्ष लामो अनुभव प्राप्त प्रशिक्षक सीताराम गोसाईले छ्वाली कलाको प्राविधिक पक्षबारे तालिम दिइरहनु भएको छ। प्रशिक्षक गोसाईले तालिममा सहभागी महिलाहरूलाई 3D प्रविधि मार्फत चित्रहरूलाई जीवन्त र यथार्थपरक बनाउने कला सिकाइरहेको बताउनुभयो।
अहिले सिकाएको कला चाहिँ 3D क्याटेगोरीमा पर्छ, जस्तो कि यसमा विभिन्न पिक्चरहरूलाई चाहिँ त्यो पिक्चरमा कुन हिसाबमा उठाउनुपर्छ, कुन हिसाबमा डाउन गर्नुपर्छ र कुन हिसाबमा बनाउनुपर्छ भने त्यसमा 2D होइन कि यसलाई फुलाएर हुबहु कुनै पनि पिक्चरलाई हुबहु बनाउने कोसिसको हिसाबमा यो सिकाएको छु।
लुम्बिनीका उपहार पसलहरूमा विदेशी, विशेष गरी चिनिया सामग्रीको बाहुल्यता रहेकाले स्थानीय स्रोत र साधनको प्रयोग गरी बनाइएका सामग्रीले लुम्बिनीको मौलिकता झल्काउने तालिममा सहभागी महिलाहरूको भनाइ छ। उहाँहरूले पहिलो चरणको 15 दिने तालिमबाटै आफूहरूले व्यावसायिक रूपमा काम गर्न थालेको पनि उल्लेख गर्नुभयो।
पछि बुद्धको आँखा, बुद्धको हेड अनि मायादेवी मन्दिर, धर्मचक्र अनि बुद्धको वज्र भन्ने छाले आर्ट सबै बनाइरहेको छौँ।
लुम्बिनी भ्रमणमा आउने पर्यटकहरूका लागि यहाँको स्थानीय उत्पादनलाई प्रमुख कोसेलीका रूपमा स्थापित गर्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाइएको युएनडिपी दिगो पर्यटन परियोजनाका प्रबन्धक धर्म दवाडीले जानकारी दिनुभयो।
स्थानीय जुन हाम्रो प्रडक्ट छ त्यो प्रडक्टलाई लिएर चाहिँ हामीले विभिन्न हस्तकलाका सामग्रीहरू बनाउन सक्यौँ भने र त्यसलाई चाहिँ एउटा आउटलेटको रूपमा राख्न सक्यौँ भने आएको भिजिटरलाई चाहिँ त्यो आउटलेटसम्म पुर्याउने होइन, यसले गर्दाखेरि आय आर्जनमा पनि जोड्न सकिने र पछि फेरि यो प्रडक्टको रूपमा चाहिँ उहाँहरूलाई पनि प्रमोट गरेर यहाँको स्थानीय जीविकोपार्जनलाई चाहिँ अलिकति राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँको स्थानीय समुदायसँग जोडिएका छौँ।
तालिमले घरमा फुर्सदिला रहेका महिलाहरूलाई उद्यमी बनाउनुका साथै लुम्बिनीको सांस्कृतिक र धार्मिक पहिचानलाई हस्तकलाका माध्यमबाट विश्वभर चिनाउन मद्दत पुग्ने विश्वास लिएको छ। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।